यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number one air hostess institute.
Join National School of Film and Television. Admission open. Phone 014488616. Mobile 9808558428.
नमस्ते अनिलजी, सन्चै हुनुहुन्छ?
नमस्ते Niti. I'm all well.
How have you been? What's new in life?
I think for all of us now with COVID slightly behind us, we're feeling better, physically, psychologically, emotionally.
Yes, absolutely.
So अब अगाडि हेर्दैछौँ, पछाडि जे भयो भयो, अब अगाडि हेरेर लम्केर अगाडि बढ्नु पर्यो भनेर सोच त्यस्तै छ।
हजुर, डेफिनेटली यो पेन्डेमिकको एरामा a lot of things have changed, होइन? कहिले नथाहा पाएको कुरा थाहा पाइयो। अब अहिले धेरै कुराहरू चेन्ज भएको छ, पर्सपेक्टिभ चेन्ज भएछ। What you have to say about recent change that we have faced?
अब यो कहिलेकाहीँ त मलाई यो हलिउड सिनेमा जस्तो लाग्छ कि यो सिनेमामा देखिन्थ्यो कि एउटा भाइरस आउँछ, संसारै थर्किन्छ यो त्यो भनेर। अब आफ्नैले नै त्यो हुँदाखेरि, I mean, just think about our lives. We have been through a revolution, we have been through an earthquake.
Yes.
सुन्थ्यौँ 90 सालको भुइँचाला भने त्यस्तै भुइँचाला पनि आयो। अब हुँदा हुँदा एउटा भाइरस पनि आइसक्यो यस्तो संसारैलाई उ गर्ने भनेर चाहिँ यसबाट सकारात्मक रूपमा अगाडि हेर्ने हो भनेदेखि चाहिँ हामीले जे आए पनि झेल्न सक्ने रहेछौँ नि त। मनोबल नढम्काएदेखि चाहिँ होइन, हामी सक्छौँ भनेर अगाडि बढेदेखि त गर्नु सक्ने रहेछ। अब आज हेर्नु, यो जुम भन्ने होइन, स्काइप भन्ने, यो डिजिटल मिटिङहरू गर्ने, वर्क फ्रम होम भनेर भन्ने, र युवाहरूले जसले चाहिँ बिबिए एमबिए गर्ने बित्तिकै एउटा रेजुमे बोकेर दाइ एउटा जागिर पाऊँ भने उनीहरू जागिर आइरहेको छैन, दाइ एउटा लोन पाऊँ भनेर आइराख्नु भएको छ। सबैजना entrepreneur, from a job seeker they become a job creator. This is a paradigm shift in the way Nepali youth are thinking.
Yes.
So अब विदेश जाने होइन, म यहीँ काम गर्छु नि त, डिजिटल फिनटेक होला, केही डेलिभरी सर्भिस होला, केही होइन फुड सर्भिसेस होला। आज हेर्नुहोस् त युवाहरू हजारौँ होइन लाखौँ युवाहरू उद्यमी बनेको छन्। अनि यो सबै चिज चाहिँ मलाई लाग्छ यो कोरोना भाइरस भन्ने चिज नआएको भए हुँदैन थियो। त्यो नआएको भएदेखि आज पनि युवाहरू यो रेजुमे बोकेर जागिर खोज्दै दौडिन्थे होला। अब रेजुमे सेजे यथावत राखिकन उहाँहरू आफ्नै व्यवसाय गर्नु सुरु गरेको छ। र त्यो भएपछि one, they employ themselves, त्यसपछि दुई तिनजना अरू होला मित्रहरू पनि आएर हुन्छन् होइन, आफै सँगसँगै अगाडि बढ्ने भन्दाखेरि नेपालको अर्थतन्त्रको डिएनए नै चेन्ज भएको छ।
Yes.
यो अर्थतन्त्रको डिएनए सँगसँगै I think हामी सबैजना पनि नेपाली सबैजना र संसारको humankind itself has become more resilient, more confident that we can do, if we are positive, we stick together, we can get through anything.
Definitely, we've survived this pandemic. So definitely we have that feeling. Another thing I would want to ask you, me being a youth, I see a lot of youth in our country today, they either go for abroad for their further studies, or they go abroad to seek employment opportunities, especially of neighboring countries like India, China, or most of them, they go to Gulf countries. So उहाँहरूलाई फिर्ता लिएर आउन चाहिँ हाम्रो भनौँ न सरकारले के गर्नुपर्छ जस्तो लाग्छ कि जुन अब हाम्रो युथ त हाफ अफ the युथै अब बाहिर गयो भने त हाम्रो देश त उन्नति प्रगति हुने अझै पछाडि जान गयो नि त।
That's yeah.
सो यसको बारेमा चाहिँ हजुरलाई के भन्नु छ?
यो चाहिँ एकदम एकदम ठुलो चिन्ताको विषय हो, किनभनेदेखि कुनै पनि देशको भविष्य उज्जवल बनाउनलाई युथ चाहिन्छ र त्यो देशको युवाहरूले आफ्नो भविष्य त्यो देशमा देखेन भनेदेखि चाहिँ अनि त्यो देशको भविष्य अन्धकार हुन्छ।
हजुर,
र मलाई डर छ हाम्रो नेपालमा हाम्रो नेपाली युवाहरूको भविष्य यहाँ छ भनेर कसरी देखाउने त? युवाहरू विदेश किन जान्छ? अरू देशहरूमा पोलिटिकल रिजन्सले जान्छ, जुन राजनीतिक सोच मेरो छ त्यो सोच मिल्दैन हाम्रो देशसँग, मलाई चाहिँ यहाँ जेलमा हाल्छ भनेर जान्छ। धार्मिक कारणले जान्छ, मेरो जुन धर्म हो त्यो चाहिँ यो देशले चाहिँ यो धर्मको मान्छेहरूलाई चाहिँ होइन एकदम टेन्सन दिइरहेछ, त्यही भएर म गइरहेको छु भनेर भन्छ। कोहीले जातको, मेरो जुन जात छ त्यो जात त यहाँ बाँच्नै दिँदैन, म चाहिँ अर्को देश गइनँ भनेदेखि त म र मेरो परिवार सुरक्षित छैन भनेर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हामीले हाम्रो युवाहरूलाई सोध्यौँ भनेदेखि के तपाईँ आफ्नो राजनीतिक सोचको, आफ्नो धर्मको, आफ्नो जातको कारणले विदेश गइराख्नु भएको हो भन्यो भने उहाँहरूले हाँसेर के के कुरा गर्नुभयो भन्नुहुन्छ। 99% हाम्रो युवाहरू विदेश जाने भनेको आर्थिक कारणले हो, आफ्नो पेट पाल्नु, आफ्नो परिवार पाल्नलाई।
हजुर।
अब समस्या आर्थिक छ भनेदेखि चाहिँ त्यसको समाधान पनि आर्थिक हुनुपर्छ।
हो।
राजनीतिक स्थिरता आएर एकदम होइन, धर्मको चाहिँ निष्पक्षता आएर यो कुराले गरेर हाम्रो युवा रोकिँदैन। कि नयाँ संविधान आयो युवा रोकियो त रोकिएन, होइन चुनाव भयो नयाँ सरकार आयो युवा बाहिर जानु रोकियो त रोकिएन। भनेपछि यसको मूल समाधान भनेकै आर्थिक हो। त्यो भनेको के भनेपछि जब क्रिएसन। यहीँ बसेर मैले मेरो पेट पाल्न सक्छु, मेरो परिवार पाल्न सक्छु, मेरो बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा पठाउनु पर्न सक्छु, मेरो बुवा मुवा बिरामी हुनुभयो भने राम्रो स्वास्थ्य उपचार गर्नु सक्छु भन्यो भनेदेखि then they will stay here.
Yes.
If not, it is just Nepal बनाउनुलाई यहीँ बस्नुहोस् भन्यो भनेदेखि किन बस्नुहुन्छ? नेपालले उहाँहरूलाई जुन एउटा लिभिङ स्ट्यान्डर्ड जुन उहाँहरू चाहनुहुन्छ त्यो दिनु सक्नु भएन भनेदेखि। So I think now the time is come, किनभने नेपालमा काम गर्नु धेरै बाँकी छ होइन, माइक्रो लेभलमा होस् या इन्फ्रास्ट्रक्चर लेभलमा होस्, त्यो काम गर्ने वातावरण बनाउने म जस्तो मान्छेको, हाम्रो राजनीतिक नेताहरूको जसले चाहिँ नेतृत्व लिनुभएको छ, संस्था नेतृत्व होला, सामाजिक नेतृत्व होला या राष्ट्रिय नेतृत्व लिनुभएको छ, हाम्रो काम भनेको सिर्फ एउटा वातावरण बनाउने, an ecosystem, to build an ecosystem so that employment can be created.
हजुर। हजुर। Yeah.
र मैले अघि भने नि कोरोनाको कुरा, this has given us a golden opportunity. यो कोरोनाको golden ring in this cloud चाहिँ के देख्छु भनेदेखि म youth can now come home and become entrepreneurs.
Definitely. I believe if the government is able to provide all the facilities, really, really good education system in Nepal, then I'm sure half of the youths will never leave the country, you know?
Very true.
And it will,
Just one thing I want to add to that. If we wait for our government to do this, then we will wait for the rest of our lives.
yes,
Our government must also do what they can, but we must also do.
definitely.
Okay, we're today here in this program. When I came in, I was impressed by the infrastructure, by the phenomenal cameras that they have, the technicians that they have, the concept of the show, that you are here in this show, the set that they have, right?
Yes. The concept of the show. Yes.
All this has impressed me. They did all this not because the government somehow facilitated it. They did it as a group saying, let's do something. Let's do something and raise the standard. ए नेपालमा त चलिहाल्छ नि, कुना च्यापेर हान्दैन भनेर त्यो होइन कि। They want, look at the cameras, look at the infrastructure, look at the technicians that are here.
हजुर।
This is going to be a show that is at par with any show made anywhere. They have done it.
Yes.
Just like that, everybody needs to do this. Is दायित्व मैले आफै लिनु पर्यो कि मेरो जिन्दगीको यो कारणले मेरो आमा बाउले गरेर भएन, मेरो समाजले गरेर भएन, मेरो सरकारले गरेर भएन भन्ने होइन, मैले के गरेँ त?
हो।
काठमाडौँ म सफा हेर्न चाहन्छु भने फोहोर फालेर मात्रै नफालेर मात्रै हुँदैन, अरूले फालेको फोहोर पनि यसो टिपिदिनु पर्यो होइन।
टिप्नु पर्यो, हो नि।
अरूले किन फाल्यो भनेर त्यतातिर विश्लेषण नगरौँ। मेरो सहर मलाई सफा चाहिन्छ भने गएर अलिकति फोहोर टिपिदिनु पर्यो।
डेफिनेटली. कुनै अब भनौँ न, if you want to progress, then हामीले नि it should start from us and our family, our home भन्ने कुरा हो। And I want, because हजुरको अब ब्याकग्राउन्ड ब्याङ्किङ हो, I want to talk about financial literacy and how important it is for youth to understand the importance of financial literacy, especially in this pandemic era where job pandemic भयो, कोभिड धेरैलाई भयो, हस्पिटलको बिल्स उत्तिकै आएको थियो, सो त्यो फाइनेन्स कसरी म्यानेज गर्ने यो कोभिड भइसकेपछि र कतिको सेभिङ्स इम्पोर्टेन्ट छ अहिले, स्पेसली यो नेपालको इकोनोमिक क्राइसिस अनि जे भइरहेछ हाम्रो देशमा होइन, so how important it is for youth to understand the importance of financial literacy?
हो, it's a very good question. अघि मैले भने नि, हाम्रो युवाहरू विदेश गएको आर्थिक कारणले हो। उहाँहरू विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यो कमाएको पैसाले के गर्ने त? मोटरसाइकल किन्ने, टिभी किन्ने, फ्रिजेस किन्ने, होइन, रमझम गर्ने, त्यो मात्रै गरेर सिद्धियो भनेदेखि त त्यसको सदुपयोग त भएन।
घर किन्ने, इन्भेस्टमेन्ट। हजुर।
भनेपछि कमाउनु पर्छ। सबैजनाले बुझ्यो, हामी सामाजिक कार्यमा लाए पनि होइन, व्यवसाय गरे पनि, जे गरे पनि होइन, यो सो पनि यो इकोनोमिकली भाइबल भएन भनेदेखि कसरी चलाउने त यो सो, होइन?
हजुर।
सबै चिजमा पैसा कमाउनुमा हामी लजाउनु हुँदैन, होइन? मैले काम गरेको छु, पसिना बगाएको छु, बुद्धि चलाएको छु, मेरो श्रमको लागि चाहिँ मैले पैसा कमाएको छु, कमाएर देखाउने हो, ट्याक्स तिर्ने हो। मान्छेले भन्छ नि अनिल शाहले त यतिको पैसा कमाउँछ भनेर। मैले सुरुवात गर्दाखेरि 3500 रुपियाँ मेरो तलब थियो, आज लाखौँ रुपियाँ तलब छ होला। हेर्नुहोस्, त्यो 3500देखि आजसम्म 1 रुपियाँ पनि ट्याक्स नतिरेर अनिल शाहले कमाएको छैन। त्यही भएर अनिल शाहले छाती ठुलो गरेर हो मैले कमाएको छु, मैले केही पनि गरेको छु भनेदेखि मेरै कमाइबाट गरेको छु, यताउताबाट गरेको छैन भने सर्वप्रथम पैसा कमाउनुबाट लजाउनु हुँदैन। डेङ साउपिङले पनि भन्नुभएको थियो एकचोटि, it is glorious to be rich. तर पैसा कमाउने मात्रै उद्देश्य राख्ने होइन, पैसा कमाउनुपर्छ र कमाइसकेको पैसालाई चाहिँ बचत गर्ने र सदुपयोग गर्नेतिर पनि हामी लाग्नुपर्छ। पैसा कमायौँ होइन, पुरा हप्ता काम गऱ्यौँ, शनिबार, शुक्रबार शनिबार क्लब गयौँ, यताउता गयौँ, कमाएको जति सबै उ गऱ्यौँ, फेरि फेरि कमायौँ भनेदेखि त कहीँ पनि भएन, गएनौँ हामी। त्यही भएर अलिकति बचततिर पनि हामी विचार गर्नुपर्छ र त्यो पैसालाई इन्भेस्ट कसरी गर्ने, सेयर मार्केटमा गर्नुहोस्, प्रपर्टीमा गर्नुहोस्, व्यवसायमा गर्नुहोस्, जेमा गरे पनि अलिकति अध्ययन गरेर गर्नुहोस्। किनभनेदेखि त्यो पैसालाई पहिला जस्तो धेरै वर्ष अगाडि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा हामीले रिटेल लेन्डिङ सुरु गऱ्यौँ। रिटेल लेन्डिङ भनेको मोटर किन्नलाई पैसा दिने, घर किन्नलाई पैसा दिने। त्यो बेलामा नेपालीले लोन लिएर मोटर किन्दैन थियो र हामी गएर हाम्रो ग्राहकलाई भन्दाखेरि उहाँहरू हाँस्नुहुन्थ्यो, ए अनिलजी के कुरा गर्नुभएको, यो यस्तो गऱ्यो भनेदेखि त मेरो छिमेकी रिश्तेदारले के भन्ला, हेर खल्तीमा पैसा छैन, लोन लिएर मोटर किनेको छ। धेरै होइन, it's not 20 वर्ष अगाडिको कुरा होला। आज अधिकांश मोटर, मोटरसाइकल, घर, अपार्टमेन्ट सबै मान्छेले लोन लिएर किन्छ, आफ्नो पैसा लोन लिनुपर्छ नि भनेर लोन लिन्छ। त्यस्तो सिफ्ट आएको छ थिङ्किङमा भनेदेखि हाम्रो यो पैसा कमाइसकेपछि के गर्नेमा पनि त्यस्तै सिफ्ट आउनुपर्छ कि पैसा त कमाउने हो, कमाइसकेपछि म I'm very excited. अहिले हामीले यो क्लब हाउसहरूमा हेर्छौँ, उसमा जुन सेयर मार्केटमा कुरा भइरहेको छ, रियल इस्टेटमा कुरा भइरहेको छ, यो फिनटेक कसरी गर्ने भन्ने कुरा भइरहेको छ, यो मेरो जेनेरेसनले होइन, यहाँको जेनेरेसनले कुरा गरिराख्नु भएको छ। त्यही भएर मेरो जेनेरेसनले के गर्यो भनेदेखि कमायो कमायो, बचायो बचायो, मर्ने बेलामा एउटा घर किन्यो, घडेरी किन्यो, एउटा घर बनायो, आहा भन्यो, मऱ्यो गयो। त्यसरी देश बन्दैन कि। त्यो पैसालाई सदुपयोग गर्नु पऱ्यो। जिन्दगीभरि लगेर त्यसलाई चाहिँ होइन बोरामा राखेर या घैँटोमा लुकाएर राखेर होइन, त्यसलाई चर्न गर्नु पऱ्यो। त्यो चर्न गर्ने चाहिँ एउटा जुन क्षमता मैले अहिलेको युवामा देखेको छु होइन, सानो सानो फिनटेक कम्पनीदेखि लिएर सानो सानो इन्टरप्रिन्योर्स बनेर कफी सप खोल्ने होस् या एउटा डेलिभरी सर्भिस खोल्ने होस् या होममा अहिले त के सकिँदैन, कसले गरेको यो, मलाई फुल चाहियो भने पनि घरमै आउँछ, औषधि चाहियो भने पनि घरमै आउँछ, खाना चाहियो भने पनि घरमै आउँछ। त्यो मेरो जेनेरेसनले होइन, यो युवाले गरेको छ। अहिले त होइन मेरो फोनमा बसेर म I can never leave home, सबै चिज त्यही घरमै आउँछ र टिभी पनि ठ्याक्कै छ, सिर्फ पैसा कमाउनलाई चाहिँ बाहिर जानु पऱ्यो, त्यो सिर्फ त्यति मात्रै हो। तर कमाएको पैसाको फाइनेन्सियल लिट्रेसी भन्ने चाहिँ खाता खोल्नुहोस् भन्नेबाट हामी धेरै अगाडि गइसकेको छौँ। खाता खोल्नुहोस् त सबैले खाता खोलिसकेको छ, खाता खोलेर मात्रै होइन, आफ्नो पैसा भनेको यो होइन बुद्धि चलाएर पसिना बगाएर कमाएको पैसालाई, यसलाई यो पैसालाई कसरी काम गराउने। अब मैले काम गरेर त पैसा कमाएँ, अब पैसालाई काम गराउनु पर्यो। र जुन मान्छेले पैसालाई राम्ररी काम गराउनु सक्नुहुन्छ उहाँ अगाडि बढिराख्नु भएको हुन्छ। अब यही होटल हेरौँ न होइन, यो गजबको होटल छ, नेपाली कल्चर, हेरिटेज, आर्किटेक्चर सबै झल्किराखेको छ यो होटलमा। कसैले आँटेको होला नि त, यत्रो कोभिडको टाइममा उहाँले यत्रो होटल बनाएको छ। अब आज हेर्नुहोस् पुरा सबै टुरिस्ट फर्किराखेको छ नेपालमा होइन, छिमेकी राष्ट्रबाट फर्किरहेको छ, संसारबाट फर्किरहेको छ। क्या टाइमिङ। अब उसले चाहिँ होइन अहिले कहाँ होटल बनाउने, कोभिडको टाइम छ केही भनेर अब सुरु गरेको भएदेखि बिचराले 2-4 वर्षको त त्यो आम्दानी नै जान्थ्यो। This is the sort of innovation, this is the sort of risk taking that we have seen in the youth today, which was not there in my generation. And that is why I believe यही कुरा हेरेर चाहिँ होइन नयाँ संविधान छ, हामी अब सेक्युलर कन्ट्री बनिसकेको छौँ, फेडरल रिपब्लिक बनिसकेको छौँ। यो सबै चिजले गरेर चाहिँ अनिल शाहलाई मेरो भोलि हिजोभन्दा राम्रो हुन्छ भनेर त्यो विश्वास दिँदैन। मलाई विश्वास के दिन्छ भने आजको युवाहरूमा जुन क्षमता छ, जुन ममा थिएन कि केही गरौँ, आफै गरौँ, देश बनाउने हो भने पहिला आफूले आफूलाई बनाउनु पर्यो होइन। म जहिले पनि भन्छु, आज हेर्नुहोस् हाम्रो उद्योगपतिहरू होइन अरबपति करोडपतिहरू हुनुहुन्छ, तर त्यो उद्योगमा काम गर्ने मान्छेहरूको जीवनस्तर त्यति माथि गएको छैन। अब यो इनोभेसन, यो इन्टरप्रिन्योरसिप आइसकेपछि चाहिँ केही सीमित मान्छेहरू मात्रै करोडपति अरबपति बन्ने होइन, लखपति नै बनोस् न सबै नेपाली, त्यसपछि करोडपति नै बनोस् न होइन। अब यही सो पनि सबैजना एउटा टिभी च्यानलमा काम गरेर सो गरेको भए हुन्थ्यो नि होइन, तर उहाँहरूले आफै एउटा सो बनाउँ न त, हामी पनि इन्टरप्रिन्योर बनौँ न त भनेर त इन्टरप्रिन्योर बन्ने भनेर चाहिँ सटर खोलेर बिजनेस गर्ने मात्रै होइन, उहाँहरू पनि इन्टरप्रिन्योर हो। You are an entrepreneur in your own way. You have started your own online business.
Business.
You are doing a travel show.
Yes.
That is as an entrepreneur. It is not I'm doing the travel show and has employed Niti Shah to be the host of the travel show.
Yeah.
It is your show.
No.
That is entrepreneurship as well. त्यही भएर इन्टरप्रिन्योर हुने, आफ्नो बिजनेस गर्ने भन्दाखेरि चाहिँ सटर खोलेर किराना पसल खोल्नै पर्छ, त्यो पनि गर्नुपर्छ।
हजुर।
त्यसमा त्यही गरेर पनि हामीले खान पाएको छौँ। आज किराना पसल जुनमा चाहिँ कालीमाटीमा भनौँ, जहाँ चाहिँ म सानोदेखि नै घरमा ऊ भएँ, जुन किराना पसलमा जान्थ्यो अब आउनु पर्दैन दाइ, वाट्सएप गर्नुहोस् हामी ल्याइदिन्छौँ घरमा भनिसक्यो। That is the evolution of the kirana पसल।
Another thing, हजुर, I think यो लकडाउन पछि यो अनलाइन बिजनेसको ट्रेन्ड चाहिँ यति बढेको छ। इनफ्याक्ट मैले नै दुईवटा अनलाइन बिजनेस खोलेँ होइन, एन्ड it's compare to अब एउटा फिजिकल स्टोर खोल्नुभन्दा चाहिँ अनलाइन स्टोर खोलेको धेरै सजिलो। अनि अनलाइन स्टोर खोलेर चाहिँ I feel like धेरै नेपाली यङ्स्टर्सहरू जसले चाहिँ डेलिभरी गर्नुहुन्छ, जसले टुटल चलाउनुहुन्छ, पठाउमा इम्प्लोइड हुनुहुन्छ, उहाँहरूको पनि साइड बाई साइड काम, जब त छँदैछ तर साइड बाई साइड एउटा हुन्छ नि, एउटा पकेट मनी जस्तो एउटा आम्दानीको स्रोत पनि भएको छ, होइन? सो I feel like अहिलेको यङ्स्टर्सहरू, they have a lot of potential, and like you said earlier कि it should start from the youth, but also I feel like there should be like facilities so that the youths can utilize those facilities and can gain maximum benefit out of it.
Yes, त्यो अघि मैले इकोसिस्टमको कुरा गरेँ नि, त्यो इकोसिस्टम चाहिँ बनाउनै पर्छ।
हजुर हजुर
जो हामी जस्तो मान्छे नेतृत्वको ठाउँमा बसेको छौँ, यसमा हाम्रो रोल पनि छ। तर हाम्रो रोल चाहिँ हामी गएर उफ्रिँदै गएर बिजनेस यो अनलाइन खोल्ने होइन, हाम्रो भनेको चाहिँ यो इकोसिस्टम बनाउने। जस्तै कहिलेकाहीँ मलाई दुःख लाग्छ होइन, टुटल यिनीहरू जस्तो उसलाई चाहिँ रोक्नुपर्छ भनेर धेरै ठुलो कुरा उठ्छ होइन, यो अनलाइन बिजनेस गर्नु दिनु हुँदैन यो त्यो भनेर। अलिक सकारात्मक सोचले हामी अगाडि बढ्नु पऱ्यो कि हिजो गरे जे गरेको थियो त्यो मात्रै गरेर होइन, त्यसलाई पनि प्रोत्साहन गर्नु पऱ्यो।
हजुर
तर नयाँ चिज जसले गर्नु खोजिरहेको छ उहाँहरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ जुन आजको इकोसिस्टम बनिरहेको छ, यो इकोसिस्टम भनेको एक दिनमै बन्दैन होइन। त्यो हामीले पनि आफ्नो रोल गरिरहेको छौँ, वित्तीय संस्था वित्तीय क्षेत्रले पनि गरिरहेको छ र युवाहरूले पनि गरिराख्नु भएको छ। सबै युवाहरूले भन्छ म बिजनेस गर्न चाहन्छु तर अब भाडालाई पैसा चाहियो होइन, यो गर्नु पऱ्यो, त्यो किन्नु पऱ्यो, यसलाई चाहिँ लोन चाहियो भनेर। आज कोहीले भन्दैन। यहाँले पनि खोल्नु भएको छ होइन, केही लोन सोन चाहिएन नि, किनभने भाडा पनि चाहिएन, आफ्नै घरमा गर्नु भएको छ होइन, त्यो अनलाइनबाट गर्नुभएको छ, राम्ररी मार्केटिङ गर्नुभएको छ, मान्छेहरूले अर्डर गर्छ।
हजुर।
हजुर भने त्यो टुटलको मान्छेहरू आउँछन्, लिएर जान्छन्, या आफ्नै डेलिभरी सर्भिस छ। So the whole business scenario has change.
Yeah,
जुन युवाले यो रेकगनाइज गरेर चेन्ज गर्नुहुन्छ, इभल्भ गर्नुहुन्छ, उहाँहरू अगाडि बढ्नुहुन्छ। जुन युवाले चाहिँ यो अनिल शाह जुङ्गेले जे गरेको थियो 30 वर्षमा म पनि त्यही गर्छु भनेर अगाडि बढ्नुहुन्छ, उहाँ कहीँ पनि जानु हुँदैन। किनभने exactly.
it might be a slow progress for them.
So I think यहाँले जुन भन्नुभयो, the age is of digitization.
Yes, definitely.
Bank होस् या कुनै पनि व्यवसाय गर्ने होस्, डिजिटाइजेसन। केही म गर्छु भनेर विचार गर्नुभयो भने how do I digitize? अहिले भर्खर मैले सुनेको एकदम राम्रो आइडिया, हाम्रो यत्रो थुप्रो मन्दिरहरू छ होइन, कल्चरल साइट्सहरू छ, टुरिस्टहरू आउँछ, यो के हो भनेर सोध्छ, कोहीलाई सोध्छ, कोहीले जे मन लाग्यो त्यही भनिदिन्छ। एउटा समूह, युवाको समूहले क्युआर कोड हाल्दैछन् त्यहाँ। ओके, अब भनौँ Golden टेम्पलमा गयौँ, मलाई नै थाहा छैन, यहाँलाई थाहा नहोला, त्यो क्युआर कोड टक्क गरेपछि साट आफ्नो फोनमा यो के हो भनेर आउँछ, अनि एउटा गाइडेड टुर आउँछ त्यसमा, यहाँ गए यो छ, यहाँ गए यो मूर्ति छ, यो यति सय वर्ष, यो यति हजार वर्षको हो, ऊ त्यो गजुर त्यसरी बनेको हो, यो त्यो भनेर।
Wow.
अब वाह, टुरिस्टलाई त गजब। तर त्यो सँगसँगै के हुन्छ, you want to have coffee, yes, nearest coffee shop, त्यहाँ एडभर्टिजमेन्ट आयो, उसको त्यो व्यवसाय भयो। किनभने सबै यो सोसल सर्भिस मात्रै गरेर हुँदैन, जेको पनि मैले भने नि यसको आर्थिक स्रोत, यसबाट पैसा कसरी कमाउने त, त्यो लजाउनु भएन।
हजुर, हो नि।
ल हामीले लिएर आएको छौँ, हामीले यहाँ यो राखेको दिएको छौँ Kamal Pokhari. How many people know the history of Kamal Pokhari होइन? त्यो टक्क गरेपछि त्यो पुरा हिस्ट्री आयो। अब तपाईँलाई यहाँ राम्रो खाने हो के खाने, चाइनिज भन्यो भने जो जसले त्यहाँ लिङ्क गरेको छ उसँग Chinese restaurants around, coffee shops around, hotels around भनेर टक्क दिने। This is not done by my generation or the government of Nepal. This is a group of youth. आइडियाको खाँचो छ कि आइडिया निकाल्यो भनेदेखि अब त टेक्नोलोजी पनि छ, यहाँ जनशक्ति पनि छ त्यो टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्नलाई। र मलाई त विश्वास भोलि हाम्रो राम्रो किन हुन्छ भन्दाखेरि त्यही जुन चाहिँ मेरो जेनेरेसनमा त्यो सोच थिएन। मेरो जेनेरेसनमा त पहिला सबै सरकारी जागिर खाने थियो, त्यसपछि सबै डक्टर इन्जिनियर बन्ने, ब्याङ्कमा जागिर खाने थियो, जे होस् जागिर खाने थियो, जागिर खाने थियो भनेर होइन। अब चाहिँ जागिर खाने पनि छन्, त्यो पनि चाहिन्छ, नभएको होइन। तर त्यो सँगसँगै एउटा अर्को पपुलेसन छ जो चाहिँ म जागिर खाँदिनँ, नीति शाह जस्तो, म ब्याङ्कमा जागिर खाँदिनँ, मैले अनिल शाहलाई चिनेको छु, उहाँलाई मलाई ब्याङ्कमा एउटा नोकरी दियो भनेर भन्दिनँ। उहाँलाई के भन्छु भने चाहियो भने म लोनलाई जान्छु बरु, तर म व्यवसाय गर्छु, बिकम my customer भनेर उहाँलाई भन्छु। And that is the evolution that I see in the youth today.
हजुर। Yes, definitely. Like you said, it is very important to create an ecosystem to maximize the potential of youth of our country. That's when our country will develop. मेरो अन्टरप्रिनरसिपको चाहिँ कसरी म यस्तो प्यासनेटली आफ्नो बिजनेसमा लागेँ भने, जब लकडाउन भयो अनि सबैजना आफ्नो घरमा बसिरहेको थियो, अब के गर्ने त भन्ने धेरै क्वेसन आयो, होइन? अब जस्तै मेरो काम भनेको अब इन्डोर्समेन्ट गर्ने, अब मिस नेपाल भएपछि मैले यति धेरै अपर्च्युनिटिज पाएँ, तर त्यो सबै काम ठप्पै रोकिसकेपछि घरमै 3 महिना यतिकै बस्दा अब के गर्ने त, मलाई केमा इन्ट्रेस्ट छ, मेरो प्यासन के हो, मेरो लाइफको पर्पस के हो भन्ने धेरै क्वेसन आउँदा चाहिँ मलाई चाहिँ क्लोदिङमा जहिले पनि इन्ट्रेस्ट रहेछ, ब्युटी प्रोडक्ट्समा। लाइक पहिल्यैदेखि नै मैले आफ्नो कजन्सहरू, फ्रेन्ड्सहरूलाई यो प्रडक्ट युज गर, त्यो प्रडक्ट युज गर हुन्छ नि, कुनै नयाँ प्रडक्ट आयो भने त्यसको बारेमा रिसर्च गर्ने अनि इन्ग्रिडियन्ट्सहरू के रहेछ भन्ने। अनि त्यति बेला I realise हुन्छ नि, मैले म्यानेजमेन्ट नपढेर मैले बरु साइन्स पढ्नुपर्ने रहेछ, because I was so interested in this How the beauty products are made, like for an example, एउटा फाउन्डेसन कसरी बन्दो रहेछ भनेर यस्तो इन्ट्रेस्ट भयो नि मलाई। अनि पुरै रिसर्च गर्दा गर्दै then I figured out my passion कि मलाई चाहिँ I want to give the best quality beauty products and best quality clothing to my customers भनेर I started my business. त्यस्तो त हजारौँ बिजनेस अनलाइन प्लेटफर्म नेपालमा यो कोभिडको टाइममा चाहिँ धेरै यङ्स्टर्सहरूले चाहिँ आफूलाई अन्टरप्रोनरसिपमा डाल्नु भएछ। So what do you want, like, is there anything you would want to share to the upcoming entrepreneurs like me?
Yeah, that's a beautiful story, Niti. And त्यसबाट चाहिँ what I want to share is आँटौँ, नडराउँ। ए, यो हुन्छ कि हुँदैन, यसमा म फेल हुन्छु कि, यसमा मलाई होइन म लड्छु कि, नडराउँ, लडिन्छ, फेरि उठौँ, त्यस किन लडेँ भनेर सिकौँ र अगाडि बढौँ। त्यो आँट चाहिन्छ कि।
हजुर।
नितिशा घरमै बसेर म चाहिँ I will take care of myself, I will do exercise and यो 3 महिनामा चाहिँ that is also fine. तर त्यसमा चाहिँ त्यो आँट्नु भयो नि, त्यो आँट हो कि हाम्रो सपनाबाट लाई साकार गर्नुमा त्यो बिचको तालचा के हो भने आँट हो।
हजुर, डेफिनेटली,
त्यो साँचोले त्यो खोलेपछि लुक एट you, यो नगरेको भएदेखि you would not have done it, you would be अब यो फेरि खोल्यो, अब फेरि जे गरिरहेको छु फेरि गरिराख्नु भएको छ, त्यो पनि त्यो रोकिया छैन त्यो गर्नलाई।
yes.
तर त्यो नहुँदाखेरि जुन चाहिँ यो बिजनेस गर्नुभयो, आउने दिनमा के थाहा यो business could be the main focus of everything that you do.
अर्को पनि एउटा कुरा सेयर गर्न चाहन्छु हजुरलाई। जस्तै अब I come from a background where my forefathers till my father, they've been serving in the army, होइन? अनि my mom's been a teacher, so मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको बिजनेसको होइन, बट I'm sure अरू पनि यङ्स्टर्सहरू जसले चाहिँ अन्टरप्रेनर्स हुनुभएछ यो कोभिडको दौरान, धेरैजनालाई त्यो आँट गर्न पनि कतै न कतै म जस्तै डराउनु भएको थियो होला। जस्तै अब ड्याड आर्मी, मेरो ड्याडी आर्मीमा, मम्मी टिचर, सो मलाई बिजनेसको आइडियाज छ र मलाई म सक्छु र भन्ने धेरै क्वेसन्स पनि आउँथ्यो, होइन? अनि अब आफूले कमाएको सेभिङ्स अब हुन्छ नि, इन्भेस्टमेन्ट गर्न is it worth it भन्ने पनि कतिचोटि क्वेसन्सहरू आएको थियो। But then I think when you follow your passion and when you do things that you want to do, I think त्यो आँट भन्ने कुरा आफै आउँछ जस्तो लाग्यो। And if you work hard and that's when consistency गरिराख्यो भने that's when the result comes out.
No, it's very true. किनभने हाम्रो समाजमा आज कोही युवाले घर गएर म ब्याङ्कमा काम गर्छु या इन्जिनियर बन्छु, डक्टर बन्छु भनेर भन्यो भनेदेखि सबैजना खुसी हुन्छ।
हजुर,
म बिजनेस गर्छु भनेर भन्यो भनेदेखि ए किन बिजनेस गर्ने, बरु अस्ट्रेलिया जा, अमेरिका जा भनेर मुवा बुवाले भन्छ, समाजले पनि।
यस,
र यहाँ you touched on the greatest topic, हाम्रो परिवारमा त कोहीले बिजनेस गरेकै छैन, कहाँबाट बिजनेस गर्ने भन्ने कुरा उठ्छ कि त्यो डिस्कसनको उसमा। म त्यही भन्छु कि यहाँको परिवारमा इन्जिनियर थियो, डक्टर थियो, ब्याङ्कर थियो, त्यो त थिएन, तर जागिर गरेको थियो भने जे पनि गर्ने भनेदेखि अहिलेको युवाहरूलाई चाहिँ उहाँहरू आँट्नुहुन्छ भनेदेखि त्यो आँटलाई चाहिँ आफ्नो पनि होइन अलिकति समर्थन चाहिँ समाजले, आफ्नो परिवारले चाहिँ गर्नुपर्छ। यहाँको पनि बुवा मुवाले उहाँलाई डर लाग्यो, उहाँलाई पनि डरले हो नि होइन, जागिर खायो भनेदेखि त सुरक्षित हो, तलब आउँछ भनेर। तर यो कोभिडमा उहाँ सबैजनाले देख्यो कि जागिर पनि सुरक्षित त रहेनछ होइन, लाखौँ नेपालीको जागिर गयो भनेपछि त बरु आफ्नै व्यवसाय केही भएदेखि चाहिँ त त्यो त गरि नै राख्न सक्ने हो, आफ्नो आफ्नो पसिना बगाएर अगाडि बढाइराख्न सक्ने हो भनेदेखि चाहिँ त्यो आयो।
हजुर, यस,
त्यही भएर त्यो आँटलाई चाहिँ मेरो जेनेरेसनले युवाको आँटलाई चाहिँ समर्थन चाहिँ गरिदिनुपर्छ, एउटा टेवा दिनुपर्छ कि गर, हामी छौँ नि त भनेर होइन।
हजुर,
त्यो भयो भने युवाले गरेर अगाडि बढ्छ। हामी बाधक नबनौँ कि बिचरा हाम्रो छोराछोरी, हाम्रो युवाहरूले चाहिँ हामी सक्छौँ, हामी विदेश जाँदैनौँ, हामी यहीँ गर्छौँ भन्दाखेरि हामीले नै होइन होइन सक्दैनस् तैँले यो गर्नलाई, हाम्रो परिवारमा यो गरेकै छैन, बरु बरु अमेरिका जा, अस्ट्रेलिया जा भन्यो भने अनि कहाँबाट नेपाल बन्छ त?
हो। अर्को कुरा पनि के हो भने अब when you want to take a path towards entrepreneurship, you also need to have some sort of financial backup, होइन? कि हामी आफ्नो बुवा मुवालाई सोध्नु पर्यो, अलिकति लोन दिनुहोस् अनि I pay you back when the business does well, कि त हाम्रो आफ्नै सेभिङबाट चाहिन्छ। तर त्यो सेभिङ त्यो उमेरमा भएको हुँदैन, त्यतिको सेभिङ जुन हामीले आफ्नो बिजनेसमा इन्भेस्ट गर्नुको लागि। सो मैले चाहिँ अब because मैले अब भर्खरै आफ्नो मास्टर्स सकाएँ, होइन, मैले चाहिँ के भन्छु भने मेरो फलोवर्सहरूलाई, बरु +2 सकिएपछि जब तपाईँले ब्याचलर्स जोइन गर्नुहुन्छ, ब्याचलर्स भनेको चाहिँ एकदमै रमाइलो गर्नुपर्ने, घुम्ने, साथीहरू नयाँ बनाउने, नयाँ ठाउँहरू थाहा पाउने, घुम्न जाने, यस्तो धेरै मोमेन्ट्सहरू हुन्छ which you and I both have experienced, होइन? But I think at this time that I've realized कि ब्याचलर्स जब जोइन गर्छु नि हाम्रो यङ्स्टर्सहरूले, त्यति बेलादेखि नै काम गर्न थाल्यो भने प्लस टूबाट, then you understand the value of earning money and also saving money at the same time. That's when अब मास्टर्स सक्यो, अब बल्ल काम गर्छु भन्यो भने I think it'll be too late, specially in this time where अहिले त यति महँगाइमा हुन्छ नि, 1000ले पनि एउटा रेस्टुरेन्टमा जानु पुग्दैन, होइन? सो म चाहिँ मेरो फलोवर्सहरूलाई प्लस टू सकिने बित्तिकै when you start your bachelor, side by side at least 10 to 5 काम गर भने होइन, but have a part time job, not just to earn money, but you'll get to learn so much in your workplace or do what you're passionate about. Like I can see मेरै फिल्डमा होइन, अब कतिजना फोटोग्राफर्स अनि भिडियोग्राफर्सहरू, they're just 18 and 19 years old होइन, अनि they're doing phenomenal job. उनीहरूको कामहरू पनि यस्तो राम्रो लाग्छ and they're also earning at the same time. It's not a 10 to 5 job, they're also working and also earning at the same time doing हुन्छ नि। अब सुट भनेको कुरा एभ्री डे जस्तो हुँदैन होइन, कुनै एक हप्ता एकदमै बिजी होला, एक हप्ता फेरि कामै हुँदैन, बट त्यही बिजी भएर you're earning money and you can also invest that in your studies or you can save that amount and invest that in your future projects. So I would really want हाम्रो youngsters to start working at a very early age so they understand the value of money.
Perfectly said, Niti, because यही हो कि सोचमा फरक भन्दाखेरि मेरो पुस्ता, मेरो जेनेरेसनले यसरी सोच्दै सोच्दैन थियो। पढ्ने बेलामा पढ्ने हो, कहाँ काम गर्ने हो, के हो यो, पढ्ने हो, ब्याचलर्स गर, मास्टर्स गर, होइन, प्लस टू गर, जे गर भनेर। म अमेरिकामा ब्याचलर्स गर्न जाँदाखेरि त्यो बेलामा पहिलोचोटि देखेँ कि होइन, यो त होइन रहेछ नि त, सबैजनाले काम गरेको रहेछ। उनीहरू त स्कुलमा हुँदाखेरि नै पेपर डेलिभरीदेखि लिएर के के काम होइन यताउता गरि नै रहेको रहेछ, मैले त केही पनि गरेको थिइनँ होइन। त्यो बेलामा लाज पनि लाग्यो मलाई। तर आजको युवाहरूको यहाँको जुन सोच छ त्यो सोचलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। किनभनेदेखि ब्याचलर्स जाँदाखेरि फेरि नरमाउनु भने होइन, you must party, you must have fun also, but that must not be the defining factor of your bachelors.
Yes.
Bachelors degree पनि आयो, त्यो सँगसँगै मैले एउटा सिप पनि सिकेँ र दुई तिनवटा चिज गर्नुहोस् न। मलाई त्यो बेलामा थाहा हुँदैन के गरेँ मलाई चाहिँ होइन, this is what I want to do in life भनेर थाहा नहुँदाखेरि चाहिँ फोटोग्राफी होला, कोहीले चाहिँ केही अर्को चिज गर्ला, केही अर्को चिज गर्ला, यो सबै गरेर चाहिँ you learn one the dignity of labour. कुनै पनि काम ठुलो र सानो हुँदैन, काम भनेको काम हो भनेर।
हजुर।
दोस्रो, पैसा कमाउनु कति गाह्रो हुँदो रहेछ भनेर त्योबाट सिकिन्छ। मुवा बुवालाई माग्दाखेरि 1000 रुपियाँ, 1000 मात्रै भन्दाखेरि त्यो 1000 कमाउनु कति गाह्रो हुँदो रहेछ भनेर त्यो बेलामा थाहा हुन्छ होइन।
हो,
अनि त्यसपछि चाहिँ त्यो कमाएको पैसालाई चाहिँ त्यसरी होइन, अरूले कमाएको पैसा उडाउनु र आफूले कमाएको पैसा उडाउनुमा धेरै फरक छ कि।
धेरै फरक छ। हजुर
तर त्यो मैले के देखेको छु भने आजकल होइन यो एडभेन्चर स्पोर्ट्सहरू एकदम चलेको छ, ठाउँ ठाउँमा छ, बन्जी जम्पिङ भन्छु। त्यहाँ गएर मैले सोधेँ कति हो यो हाम फाल्नलाई, होइन पागलपन भनेर भन्ठाने, 5000, 6000, 7000 रुपियाँ, र त्यो पनि वेटिङ लिस्ट रे होइन। यति अहिले त कहाँ पाउनु, तपाईँको त यत्रो वेटिङ लिस्ट छ, 2 महिनापछि पाउनुहुन्छ भनेर। अनि मैले त्यहाँ यसो विचार गरेँ, हेरेँ होइन, मेरो उमेरको त कोही पनि उफ्रिरहेको छैनन्, को उफ्रिरहेछ भनेदेखि त सबै यहाँहरूकै उमेरको उफ्रिरहेछ। हामी पनि जान्थ्यौँ घुम्नलाई कहिलेकाहीँ, तर फरक के थियो भने हामी जाँदाखेरि बाबुआमालाई ए पैसा देऊ न, जानु पऱ्यो पोखरा चितवन घुम्नु जाने रे सबजना भनेर भन्थ्यौँ। त्यहाँ आएको अधिकांश मान्छेले आफै कमाएको पैसा लिएर आएको छ। त्यही भएर उसले 7000 रुपियाँ दिन्छ बन्जीलाई त्यो पुलबाट हाम फाल्नलाई भनेदेखि उसले कमाएको 7000 रुपियाँ दिइरहेछ होइन, बुवा मुवाको या कसैले अरूले दिएको पैसा होइन। This is a paradigm shift in Nepal. The youth today, यो डोमेस्टिक टुरिज्म भन्छौँ नि, नेपालको टुरिस्ट व्यवसायहरू, टुरिज्म व्यवसायलाई धानेकै डोमेस्टिक टुरिज्म भन्छु। हो, मेरो जेनेरेसन पनि घुम्यो होला, तर अधिकांश घुमेको भनेको यहाँको जेनेरेसन हो। मोटरसाइकलमा होस्, बसमा होस्, मोटरमा होस्, जहाँ होस्, घुम्या घुमै छन्, पैसा खर्च गरेको छन्। किनभने उहाँले आफ्नो व्यवसाय गर्नु सुरु गर्नुभयो, डेलिभरी व्यवसाय होस्, अनलाइन व्यवसाय होस्, पैसा कमाउनु लाग्नुभयो। जाउँ नेपाल हेरौँ होइन, नेपाल हेरौँ, नेपाली व्यवसायलाई नै फाइदा गरौँ भनेर चाहिँ उहाँहरू जानुभयो। This is what an ecosystem is. उहाँहरू घुम्नु भएको भएर त्यो होटल, रेस्टुरेन्ट, त्यो होइन त्यो क्लबहरू उहाँहरूले पनि 10जना, 20जना, 100जनालाई जागिर दिनु सक्नुभयो, पेट पाल्नु सक्नुभयो।
हजुर
विदेशी नआएको त 3 वर्ष जति हुन लाग्यो नि नेपालमा, तर खोइ होटलहरू बन्द भएर गाह्रो भएको छ। तर जब नेपाली घुम्न सुरु भयो सबैजना खुसी भए।
हजुर। र मलाई लाग्छ नेपालीहरू घुम्ने ठाउँ भनेको पहिला लुम्बिनी पोखरा मात्रै सीमित थियो भने अहिले हाम्रो धेरै यङ्स्टर्सहरू जो चाहिँ भ्लगिङ गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ यति ठाउँहरू देखाइदिनु भएको छ नेपालमा, जस्तै पश्चिमदेखि लिएर सुदूरपश्चिम लिएर। खालि पहिला चाहिँ घुम्न जाने भने पोखरा कि त अन्नपूर्ण बेस क्याम्प कि एभरेस्ट बेस क्याम्पको त्यो हाम्रो घुम्न जाने सोच त्यहीमै सीमित हुन्थ्यो भनेपछि अहिले चाहिँ अब भनौँ न इस्ट टु वेस्ट नेपालै सबै भ्लगिङमा देखाइसकेपछि चाहिँ यहाँ पनि जानु मन लाग्ने, त्यहाँ पनि जानु मन लाग्ने होइन। So I also have watched your YouTube videos that you've posted, होइन, अनि it's quite interesting and it's not just like एउटा क्यामेरा बोकेर खिच्ने, एकदम राम्रो खिच्ने मान्छे मात्र एउटा भ्लगर होइन कि हरेक everyone can be a vlogger and everyone has become a vlogger.
एकदम।
मोबाइलबाट लियो, यता गएँ म, यसरी भयो, यो भयो, आफ्नो एक्सपिरियन्स सेयर गर्ने, आफ्नो युट्युब च्यानलमा हाल्यो होइन। एन्ड त्यसले त्यस्तो भिडियोजहरूले गरेर चाहिँ I think domestic tourism पनि एकदमै इन्क्रिज भएछ नेपालमा पोस्ट पेन्डेमिक।
नो, म त त्यही भन्छु, यो टिकटकले गरेर मार्केटिङै चाहिँदैन ठाउँलाई भनेर।
हजुर,
कुनी के डाँडा, कुनी के कोहीले नसुनेको ठाउँमा दुईजना तिनजनाले टिकटक बनाएपछि अहिले त त्यहाँ यस्तो ट्राफिक जाम हुन्छ अरे, पुरा पुलिसको गस्ती नै त्यहाँ उ गर्नुपर्छ भनेर। त्यो कसरी भयो? त्यो डाँडा त त्यही थियो, भर्खर आएको त होइन त्यो। तर मान्छेहरू गए, टिकटक बनाए, भ्लग बनाए, यो गर्यो, त्यसपछि त मान्छेहरू गएको गइ हुन्छ। सो अगेन टेक्नोलोजीको युज होइन, त्यो टेक्नोलोजीले गरेर होइन, पर्यटन बोर्डले या पर्यटन मन्त्रालयले भनेर मान्छेहरू जाने होइन। अब त youth look at youth and चाहिँ ओहो त्यो गजब रहेछ नि, कसरी गर्ने है, कहाँबाट जाने, कसरी जाने, कति पैसा पर्छ, and then they follow. Not only now we have just seen the domestic, विदेशी आउँदाखेरि पनि उसले हेर्छ कुनै गर्दाखेरि होइन होइन, मान्छे जानै पर्छ है।
definitely.
पोखरा, चितवन, बर्दिया, लुम्बिनी, यो एबिसी इबिसी नछोडौँ, तर त्यो मात्रैमा सीमित नगरौँ भन्छु नि म चाहिँ। अब अहिले नेपालको टुरिज्म हेर्ने हो भनेदेखि त I'm shocked कि ओहो यस्तो ठाउँ पनि रहेछ, ए जानु पऱ्यो है भनेर I'm motivated to go there also. That's why in my thing the होइन I crafters भन्ने जो the vlog that I make, EBC पनि छ, एभरेस्ट पनि गएको, काला पत्थर गएको पनि छ, तर मल्लाज भन्ने ठाउँ पनि छ होइन, बेनीमाथि एउटा मल्लाज भन्ने कोही नजाने ठाउँ पनि छ। त्यो दुइटै गरौँ न, नयाँ नयाँ ठाउँ पनि मान्छेलाई भनौँ ए यस्तो रहेछ भनेर, त्यो हेरेर मान्छेले यस्तो पनि रहेछ जाउँ न त होइन, मुस्ताङ जाने बेलामा, जोमसोम जाने बेलामा। You also started Nepal आएर पर्यटकहरू विदेश जाँदाखेरि फर्किँदाखेरि एउटा सर्वे मान्छेले गरेको थियो, सबभन्दा राम्रो चिज नेपालमा के लाग्यो त? मान्छेले भन्ठान्यो सगरमाथा भन्छ कि होइन, लुम्बिनी भन्छ कि के भन्दाखेरि ओभर भास्ट मेजोरिटी अफ पिपलले चाहिँ हामीलाई सबभन्दा राम्रो नेपाली मान्छे लाग्यो, नेपाली कल्चर लाग्यो होइन, नेपालीपना लाग्यो भनेर भन्नुभयो।
Exactly.
त्यही भएर you're coming out with a vlog on ethnicity, किनभने मान्छेहरू मैले पनि भ्लग गर्दाखेरि त्यहाँ जान्छु, यस्तो राम्रो ठाउँ रहेछ, यो पहाड रहेछ, यो मन्दिर रहेछ भनेर भन्छु, तर आजसम्म मैले यहाँको मान्छे भनेर भनेको छैन, यहाँको कल्चर भनेको छैन।
Yes,
तर नेपाल आउने नेपालीले घुम्दाखेरि पनि कस्तो राम्रो मान्छेहरू भन्छ भने विदेशी आउँदाखेरि पनि त्यही भन्छ। So tell me about this ethnicity vlog that you're doing. This seems very interesting and unique.
thank you very much. Actually मैले चाहिँ अब फेस अफ नेपालमा पार्टिसिपेट गर्दा एउटा टास्क दिनुभएको थियो कोरियाबाट कि आफ्नो कल्चरल हेरिटेजलाई प्रमोट गर्नु भनेर एउटा सर्ट एन्ड स्विट भिडियो बनाउने 1 मिनट अथवा 2 मिनटको भित्रमा होइन। सो त्यो सुटिङको दौरान चाहिँ मैले के रियलाइज गरेँ भने यति धेरै भ्लग्स भइरहेछ, धेरै जस्तोले चाहिँ अब लोकेसनमा गएर अथवा रेस्टुरेन्टको रिभ्यू, होटेल्सको रिभ्यू दिनुहुन्छ, तर नेपालीहरूको चाहिँ कहिले पनि हुन्छ नि, यति नेपालमा यति धेरै एथनिसिटिजहरू छ, भनौँ न हामी ठकुरी भयो समाजका भयो भने नेवार समाजकोदेखि लिएर ब्राह्मण समाज, गुरुङ समाज, धेरै छ नि त हाम्रो एथनिक ग्रुप्स। सो त्यही सोचेर चाहिँ मैले किन यसको बारेमा एउटा भिडियो नबनाउने भन्ने त्यहाँबाट आइडिया निस्क्यो। र एउटा मात्रैमा त कसरी सीमित हुन्छ यति जात जातीयको देश भनेर चाहिँ मैले एउटा अब यति एउटा एपिसोड बनाउँ न भनेर मैले आफ्नो स्पोन्सर्सहरू खोजेँ र एउटा टिम बनाएँ। अनि अस्ति भर्खरै हामी लुक्ला र नाम्चे गएको थियो शेर्पा खुम्बु, बेसिकली खुम्बु रिजनलाई प्रमोट गर्न, त्यहाँको शेर्पा कम्युनिटीको लागि। यति राम्रो मान्छे हुनुहुन्थ्यो उहाँहरूले। अब जस्तै हामी उहाँहरूको होटलमा बस्नु त बस्यौँ, उहाँहरूको लागि पनि एक किसिमको बिजनेसै हो त्यहाँ। त्यहाँको लोकल कुजिनदेखि लिएर त्यहाँको सबै मान्छेहरूलाई चिनाएर पर्मिसन लिने, नभए त त्यो गभर्मेन्ट अफिसमा गएको भए मलाई 3-4 दिन त यत्तिकै म अड्केको थिएँ। हुन त म एक हप्ता अगाडि जानुपर्ने थियो, त्यो लेटर नआएको हुनाले म एक हप्ता मेरो सिफ्ट भएको थियो होइन। तर मैले चाहिँ अब मेरो लयरलाई होइन तपाईँ काम गरेर राख्नु, अनि त्यो काम भएपछि त्यहाँ गभर्मेन्ट सिग्नेचर पाएपछि चाहिँ पर्मिसन टु सुट भन्ने पाएपछि चाहिँ लेटर पठाइदिनु होला, अनि त्यहाँ हामी then will start shooting भनेर। बट त्यहाँ के गर्नै पर्यो, त्यो लेटर नै चाहिएन, किनकि त्यहाँ गएपछि त्यो दिदी यस्तो स्विट हुनुहुन्थ्यो, सबैलाई चिनाएर यस्तो यस्तो हो भनेर उहाँले नै मिलाइदिनु भएर हामीले यस्तो मजाले सुटिङ गऱ्यो। उहाँ they were so nice to us. Like there's one saying, no, like a beautiful garden has a variety of blooming flowers, but the vibrancy of a nation reflects on the variety of ethnicity in its citizens. And Nepal is a perfect example for that, because
How beautifully said. Wow, that is wonderful.
we are multi-ethnic, we are multicultural, multi-religious, multilingual, and what better way to promote Nepali in my vlog, and that's how I started this travelogue series where I'll be promoting more of ethnic communities in Nepal.
That's wonderful.
And अर्को पनि के हो भने because मेरो अडियन्स यङ जेनेरेसन हुनुहुन्छ, सो अब जस्तै म ठकुरी कम्युनिटीको भएर मलाई खालि ठकुरी कम्युनिटीको मात्रै थाहा होला, अरू मेरो फ्रेन्ड्सहरू धेरै जसो नेवार हुनुहुन्छ होइन, सो नेवार कम्युनिटीको बारेमा थाहा होला, तर त्योभन्दा बाहेक त मलाई एकदम ब्रिफ नलेज छ नि त, जुन हामीले सोसियल स्टडिज बुकमा पढेको थियौँ होला स्कुलको बेला होइन। बट मेरो आइडिया, मेरो intention is to promote not just the ethnic group of Nepal, but overall Nepali people, all the multi-ethnic faces of Nepal, होइन। अनि also for youngsters to understand, to appreciate and cultural differences of Nepal, जुन हामी एकदमै युनाइटेड भएर बसेका छौँ। We also follow Buddhism नि, so Nepal is a country where we all celebrate each other's festivals, and that has been passed and practiced for so many years now, for centuries now. So this is the idea of my travel series.
Wonderful. Wow. मलाई डर होइन, यत्रो यो संविधान सभाबाट संविधान आएर सातवटा प्रान्त बढेपछि चाहिँ जुन यहाँले भन्नुभयो नेपाल भनेकै होइन सयौँ थुङ्गा फुलका हामी भनेर भन्छौँ नि, त्यसले चाहिँ हामीलाई फेरि च्यात्न सुरु गर्छ कि देशलाई भन्ने थियो। तर यो सोच जुन यहाँले भन्नुभयो नि, यो युनिटी लिएर आउने हो भने पहिला बुझ्नु पर्यो त होइन।
हजुर।
म नेवार हो भनेदेखि ठकुरीले कसरी विचार गर्छ, ठकुरी हो भने शेर्पाको के हो, त्यो बुझेपछि चाहिँ हामीले चाहिँ होइन सिर्फ गुलाफ मात्रै राम्रो फुल भन्यो भनेदेखि अरू सबै फुललाई किल्ची, म गुलाफ मात्रै राम्रो भने त राम्रो बगैँचा बन्दैन, सबै फुल चाहिन्छ नि त बगैँचा बनाउनलाई भन्यो भनेदेखि चाहिँ त्यो बुझ्ने कसरी त होइन। एउटा किताबमा पढ भन्यो भने आजकलको युवाहरू म नै पढ्दिनँ भनेदेखि राम्रो भ्लगहरू आयो भनेदेखि अब यहाँको पहिलो भ्लग आउँदाखेरि यो शेर्पा कम्युनिटीको बारेमा मैले सिक्छु होइन। उहाँ त्यो भ्लग हेरेर चाहिँ त्यो ठाउँ मात्रै होइन कि त्यो मान्छे के रहेछ त, उहाँहरूको सोच के रहेछ त होइन, उहाँहरूको समाज कसरी चलिरहेको रहेछ त भनेपछि अनि मैले फेरि मेरो शेर्पा फ्रेन्ड्सहरूलाई भेट्दाखेरि होइन अलिकति उहाँहरूको बारेमा अलि राम्ररी बुझ्छु कि उहाँहरू यसरी सोच यो कारणले रहेछ नि भनेर, र उहाँहरूले मेरो बारेमा हेर्दाखेरि पनि त्यो अलिकति राम्ररी बुझ्नुहुन्छ होला।
Yes. हजुर।
I think it's a lovely idea, किनभने नेपाल भनेको हो हाम्रो हिमाल, पहाड, तराई, गैँडा, बाघ, ताल, खोला, यो सबै चिज हो। तर यो सबैभन्दा ऊ चाहिँ मान्छे हो, is the people होइन।
But the essence of Nepal is the Nepali people, of course, its citizens.
सबैजनाले भन्छ जहाँबाट आए पनि यस्तो मान्छे चाहिँ हामीले कहीँ देखेको थिएनौँ है, जुन फ्रेन्डली मान्छे छ, जुन होइन एउटा त्यो भूकम्पपछि देखेको थिएँ, घर भत्किरहेछ, खाना केही थिएन, तर एउटा विदेशी रिपोर्टरलाई ए तिमीलाई तिर्खा लाग्छ होला पानी खाउन भनेर उसलाई पानी दिइरहेको भनेको त्यो हो नेपालीपना भनेको।
Oh. Oh.
र यो नबिर्सिनलाई चाहिँ यस्तो I think this is wonderful. I hope you are able to cover many many ethnicities with this.
Yes. यो एपिसोडमा चाहिँ we just have 8 episodes, but I plan to continue this travelogue series even in next season.
Wonderful.
But however, my pure intention is to make the youths understand, appreciate, and celebrate different multi-ethnic faces of Nepal. Because भनौँ न अब जस्तै फर इक्जाम्पल अब मैले मेरो भने नि धेरै जसो साथीहरू नेवार हुनुहुन्छ, अनि मलाई उहाँहरूको कल्चर यो म पूजा चाहिँ एकदम मनपर्छ कि उहाँहरूले गर्ने भनेर होइन, छुट्टी पाउँछ त्यो दिन भनेर होइन कि because they celebrate themselves, they believe that the God is within themselves, and that is such a beautiful concept.
So, yes, the God within. Yes.
So I would really love to be a part of that celebration, not because I want to be a Newar, होइन कि because I really respect and appreciate that culture of theirs, होइन।
Absolutely.
And another thing is शेर्पाहरूको उहाँहरूको जुन त्यो लोसारमा जुन खाप्से बनाउनुहुन्छ नि, सो बच्चैदेखि I have loved eating khapse, it's so tasty होइन। So I wish to make that khapse, exact same khapse मेरो आफ्नै घरमा होइन, तर स्याडली मलाई आउँदैन होइन। र त्यो त्यही सेलिब्रेसनमा त्यो खाप्से एक्सचेन्ज गरेको पनि it's such a beautiful way to appreciate each other's culture and ट्रेडिसन्स, होइन? सो I think नेपालीहरूले चाहिँ त्यो हामीले यति गर्दै आएका छौँ, एकअर्काको कल्चरलाई भ्याल्यु रिस्पेक्ट गर्दै आइरहेको छ। एन्ड I hope मेरो ट्राभलग सिरिजको जुन कन्सेप्ट छ, त्यसले चाहिँ I could contribute something to my audience.
I think so, किनभने that's what we call deep dive के। सबैजना इन्क्लुडिङ माइसेल्फ त्यहाँ गएर त्यो ठाउँ, ब्युटिफुल ठाउँहरूको त नेपालमा त every corner is a beautiful ठाउँ, तर त्यहाँको मान्छे बारेमा चाहिँ मैले आजसम्म भ्लग देखेको छैन। So I am really looking forward to this.
Thank you so much, sir. So हजुरसँग चाहिँ एक्चुली अब हाम्रो दशरथजीले चाहिँ अब अनिल सरसँग चाहिँ कुराकानी गरौँ न भनेर अप्रोच गर्नुभयो। अनि मैले चाहिँ एकदमै हुन्छ भने, because I know that you're an excellent public speaker. I love your oratory skills, होइन? And I want to know how speak so fluently both in English and Nepali. And another thing, I was, हुन्छ नि, I was really happy when you messaged me saying, "Do you want to join Toastmasters Club?" Because I've known you for so many years now, and you've also known me to be this very shy, reserved, and introvert person. And I instantly said yes. र सबैभन्दा राम्रो कुरा के थियो भने हाम्रो यो सगरमाथा टोस्ट मास्टर्स चाहिँ नेपालीमा थियो र यो पहिलो पटक नेपालमा भएको हो, होइन, आफ्नो मातृ ल्याङ्ग्वेजमा। म चाहिँ एकदम खुसी छु, हजुर मलाई एउटा अपर्च्युनिटी दिनुभयो कि नेपालीमा नेपाली बोल्न सिक्ने, because Nepali बोल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ, स्पेसली टु कनेक्ट हाम्रो अडियन्ससँग, होइन? यो सोचाइ हजुरको कसरी आयो र यो सगरमाथा टोस्ट मास्टर्स क्लब कसरी इस्टाब्लिस भयो चाहिँ प्लिज एकचोटि हाम्रो अडियन्सहरूलाई भनिदिनुहोस्।
एउटा हाम्रो भनाइ छ नि, बोल्नेको भुस पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। त्यो सत्य तथ्य हो।
हो।
तर मैले के पाएँ भनेदेखि चाहिँ आजको समाजमा people who can speak English like this fluently, who have the privilege of going to an English medium school, उहाँहरूलाई चाहिँ इङ्ग्लिस बोल्न नआउने मान्छेहरूभन्दा धेरै ठाउँमा एउटा वर्गीकरण छ, एउटा उहाँहरूलाई बाधा भइरहेको छ र उहाँहरूलाई अङ्ग्रेजी बोल्नु सिक्ने पनि इच्छा छैन। तर जसरी नेपाली बोलिरहेको छौँ, नेपालीमै म मेरो नेपाली वक्तकला नै एकदम राम्रो गरौँ न त, अङ्ग्रेजी किन सिक्ने म? टोस्ट मास्टर्स भनेको एउटा अन्तर्राष्ट्रिय समूह हो जसले चाहिँ वक्तकलालाई चाहिँ एकदम कसरी प्रोत्साहन गर्ने भनेर अगाडि बढाउँछ, तर त्यो अङ्ग्रेजीमा भइरहेको छ। र टोस्ट मास्टर्स नेपालमा पनि 54वटा क्लबहरू छ जहाँ चाहिँ अधिकांश अङ्ग्रेजी मिडियममा पढेको नेपालीहरू चाहिँ गएर झन् राम्रो वक्तकला सिपलाई उहाँहरूलाई झन् राम्रो गरिराख्नु भएको छ। अनि नेपाली स्कुलमा पढेको चाहिँ के गर्ने त? उहाँहरूको चाहिँ के चामल पनि कहिले पनि नबिक्ने भन्ने मलाई सोच आयो। होइन, यही चिजलाई यो किनभने एउटा राम्रो सिस्टम छ, एकदम राम्रो एउटा प्रोसेस छ, एउटा गएर त्यहाँ बोल्ने मात्रै होइन, आफूले बोलेको यहाँ छ भनेदेखि यहाँबाट यहाँ, यहाँबाट यहाँ कसरी गर्ने, होइन, वक्तकलालाई कसरी झन् एकदम राम्रो बनाउने भनेर चाहिँ अब यो नेपालीमा गरौँ न त, ताकि जो म नेपाली त बोल्छु, अङ्ग्रेजी बोल्न चाहदिनँ, अङ्ग्रेजी बोल्दा पनि बोल्दिनँ, तर मेरो वक्तकला नेपालीमै वक्तकला चाहिँ झन् राम्रो गरौँ भन्ने उहाँहरूलाई जुन सोच छ, उहाँहरूलाई पनि एउटा ठाउँ दिउँ, एउटा पृष्ठभूमि बनाऊँ भनेर चाहिँ यो सगरमाथा टोस्ट मास्टर्स भन्नेको एउटा सोच आयो। टोस्ट मास्टर्सको जुन चाहिँ अगुवाहरू हुनुहुन्छ यहाँ गरिराख्नु भएको होइन, दशकौँ भइसकेको छ, उहाँहरूले पनि आइडिया एकदम राम्रो छ, पहिला पनि गरेको हो तर त्यसलाई प्रोत्साहन गर्नु सकेनौँ, ल गरौँ न त भनेर भन्नुभयो। अनि मैले एउटा सोसियल मिडियामा पोस्ट राख्दाखेरि 2-3 हजार मान्छेले हामी पनि गर्न चाहन्छौँ देशभरिबाट भनेपछि ल सुरुवात गरौँ। नयाँ काम सुरुवात गर्दाखेरि धेरै ठुलो गऱ्यो भने त्यो चिप्ल्यो भने सबै चिप्लिन्छौँ, एउटा क्लबबाट सुरुवात गरौँ 30-40 जनाले, त्यहाँ चाहिँ हामीले एकदम प्रष्ट भइसकेपछि चाहिँ अनि त्यस्तै क्लब चाहिँ अनि देशभरि खोलौँ भनेर हामीले खोलेको छौँ। पहिलो मिटिङ पनि भएको छ। मेरो आशा चाहिँ के भनेदेखि राजनीतिक नेता होस्, होइन, नेपाल सरकारमा कार्यरत कर्मचारी होस् या टिचर होस्, जोसुकै होस्, नेपालीले चाहिँ म पनि त कम्युनिकेटर बन्न चाहन्छु। आज यहाँले भन्नुभयो होइन, अनिल शाह जस्तो कुरा गर्न पाएदेखि त हेर त अङ्ग्रेजीमा पनि फरर कुरा गर्छ, नेपालीमा पनि फरर कुरा गर्छ भन्दाखेरि जसले मलाई स्कुलमा चिन्नुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ होइन, अनिल यस्तो कसरी भयो हँ तिमी? म एउटा इन्ट्रोभर्टेड साई केटा थिएँ जो चाहिँ धेरै कुरा पनि गर्दैन थिएँ होइन, एकदम रमझम यताउता गर्ने मान्छे पनि थिएन, पढेर बस्ने मान्छे थियौँ। यसबाट बिस्तारै बिस्तारै एउटा प्रयास गरिकन म यहाँ पुगेको छु। त्यसै भएको होइन। कोही कोही हुन्छ नि मान्छेहरू, ए बच्चादेखि नै एकदम राम्रो बोल, म त्यस्तो थिइनँ। त्यही भएर मलाई चाहिँ एउटा आत्मविश्वास के छ भने मैले सकेँ भने जसले पनि सक्नु।
हजुर।
नीति शाह नै हेर्नु न कहाँबाट कहाँ पुग्नुभयो होइन। अब यहाँको पनि एउटा चिज के हुन्छ भने मैले गल्ती गर्छु, गल्ती गरेपछि त्यसबाट सिक्छु र अगाडि बढ्छु र झन् राम्रो हुन्छु भनेर होइन।
सिक्छु। हजुर।
त्यो एउटा आफ्नो भित्र चाहिँ एउटा सोच छ भनेदेखि जसले पनि जे पनि गर्नु सक्छ।
हजुर।
त्यो सोच छैन भनेदेखि गर्ने चिज पनि बिर्सेर जानुहुन्छ। त्यही भएर सगरमाथा टोस्ट मास्टर्स भनेको चाहिँ हामी नेपाली बोल्नेको पनि अब चामल पनि बिकोस् न त, not only people who speaking, talking English, walking English, eating in इङ्ग्लिसले मात्रै चाहिँ अगाडि नबढोस् भनेर यो सुरुवात गरेको हो।
Eating in English, sleeping in English.
र मलाई चाहिँ अब यो सगरमाथा टोस्ट मास्टर्स राम्रोसँग चल्न सुरु भइसकेपछि चाहिँ धेरै चाँडो चाहिँ यस्तै नेपाली टोस्ट मास्टर्स चाहिँ देशभरि फैलाउने चाहिँ एउटा सोच छ।
सो जस्तै भनौँ न, अब मलाई पनि अब मिडियामा भएको हुनाले अब धेरै अडियन्सहरूले इङ्ग्लिस कति बोलिरह भन्ने पनि हुनुहुन्छ कमेन्ट गर्ने, अनि नेपालीमा बोल्यो भने इङ्ग्लिसै अब बोल्न आउँदैन भन्ने पनि हुनुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने धेरै जस्तो हामी यङ्स्टर्सहरू आधा इङ्ग्लिस आधा नेपालीमा अड्किरहेको छौँ, अनि म पनि त्यसमै पर्छु, म पनि त्यसमै पर्छु जस्तो लाग्छ।
नेप्लिस
किनकि स्कुलमा speak in English, speak in English भनेर जबरजस्ती पिटी पिटी, अब हाम्रो बेलामा त त्यो स्ट्रिक्टली नै हामीलाई स्पिक इन इङ्ग्लिस भनेर क्लासमा भनिन्थ्यो, अनि घरमा नेपाली बोल्ने। सो बेसिक नेपाली बोल्न चाहिँ आयो पनि कतै न कतै इङ्ग्लिस वर्ड्सहरू आइहाल्छ। त्यो प्रष्ट नेपाली बोल्नुको लागि चाहिँ मेरो पनि एकदम सेल्फिस मोटिभ, आफू प्रोग्रेस, आफू इम्प्रुभ गर्छु नेपालीमा, एकदमै नेपालीमा प्रष्ट बोल्छु भनेर नि मैले सगरमाथा टोस्ट मास्टर्स क्लब जोइन गरेको हो र म खुसी छु र आउने दिनहरूमा प्रष्टसँग नेपाली बोल्न सक्छु र प्रयास गर्नेछु भन्ने चाहिँ एकदमै आशा गरेर सगरमाथा टोस्ट मास्टर्स क्लब जोइन गरेको हो र I hope coming डेजमा हाम्रो अझै टोस्ट मास्टर्स मेम्बर्सहरू एड अन होस्।
डेफिनेटली, किनभनेदेखि मैले अघि भने नि, सगरमाथा चढ्ने हो भनेदेखि दायाँ खुट्टाको अगाडि बायाँ खुट्टा, बायाँको अगाडि दायाँ हालेर अगाडि बढ्नुपर्छ। ओहो यत्रो रहेछ पहाड, ओहो कसरी चढ्ने, ओहो यस्तो जाडो रहेछ, लौ सास फेर्नु पनि गाह्रो भयो भनेर त्यसो भन्यो भने कहीँ पनि पुगिँदैन। यहाँले प्रयास गर्छु, म गर्छु भनेर चाहिँ कहाँ पुग्छु भनेर होइन, आज जहाँ छु भोलि यहाँभन्दा अगाडि पुग्छु, पर्सि त्यहाँभन्दा अगाडि पुग्छु होइन। त्यो गर्दै गयौँ भनेदेखि चाहिँ जहाँ पुग्ने हो त्यहाँ त पुगिहालिन्छ होइन। त्यही भएर चाहिँ सुरुवात गरेको छु म। अब यो प्रोग्राम हेरेपछि धेरैजनाले भन्छ दाइ खोइ त हामी खोइ भनेर भन्नुहुन्छ। धैर्यता राख्नुहोस्, आउँछौँ हामी तपाईँ कहाँ पनि। यो आइडिया चाहिँ यो 20-30 जनालाई मात्रै सगरमाथा टोस्ट मास्टर्समा ल्याउने होइन। मेरो आइडिया त दसौँ हजार नेपालीलाई कसरी हुन्छ हाम्रो पनि बोलीबाट चाहिँ हाम्रो चामल पनि बिकोस् न त होइन। यो अङ्ग्रेजी बोल्नेको भुस खाएर पुग्यो, अब हाम्रो पनि नेपाली बोलेर नै चामल बिकोस् भन्नेमा अगाडि बढिरहेको छौँ। किनभने एउटा मेजर मूल आधार सक्षम हुनुलाई वक्तकला पनि हो होइन, के जे गर्दाखेरि पनि। त्यही भएर चाहिँ त्यसमा हामीले अलिकति मद्दत गर्नु सक्यौँ भनेदेखि चाहिँ खुसी हुन्छु।
अर्को कुरा हजुरको, अब जस्तै मैले मिडिया जोइन गर्ने बेला म 17 वर्ष थिएँ होइन, र म क्यामेरा अगाडि चाहिँ मलाई एकदम रमाइलो लाग्ने, म बच्चैदेखि म हिरोइन बन्छु कि त म जस्ट मिडियामा के गर्छु भन्ने एकदमै रहर लाग्ने होइन। तर पब्लिक स्पिकिङ चाहिँ मलाई एकदम डर लाग्ने, किनभने म बच्चैबाट एकदमै रिजर्भड, साई किसिमको मान्छे थिएँ। अब नाच भन्यो भने क्यामेराको अगाडि नाचिदिन सक्ने, फेसेसहरू बनाउन सक्ने, तर बोल भन्दाखेरि कहिले पनि त्यो आँटै आएन। र 17, 18 अब हुन्छ नि मिडियामा अब अलिकति सबैले चिन्न थाल्नु भएपछि इन्टरभ्यूमा बोलाउने, यति धेरै इन्टरभ्युजमा मेरो युट्युबमा त हेर्नै मन लाग्दैन, कि त रोस्ट गरेको छ मेरो बोलीको, कि त अब हुन्छ नि आफूलाई चित्त नबुझ्ने, हेर्नै नसक्ने म त आफ्नो इन्टरभ्यू, त्यो कन्फिडेन्स नभएर। तर बिस्तारै विथ एक्सपिरियन्स हुन्छ नि, म चाहिँ कस्तो छु भने कुनै अपर्च्युनिटी आयो भने म चाहिँ लजाएर नाइ भन्ने चाहिँ छैन, तर कति बेला चाहिँ डर लाग्छ, किनभने मलाई त्यो आँटै आउँदैन थियो बोल्नुको लागि। बोल भन्यो भने मुटु नै बाहिर झर्ला जस्तो हुने, आँखा मलाई दिदीहरूले अहिले पनि भन्नुहुन्छ नीति त I to eye contact पनि गर्न सक्दैन थियो इनिसियल मोडलिङ डेजमा ट्रेनिङहरू गर्दा भनेर भन्नुहुन्थ्यो। र अहिले यति पछाडि हेर्दा अहिले यतिसम्म आउँदा चाहिँ मलाई पनि लाग्छ कि त्यो मैले जति अपर्च्युनिटिज पाएँ मैले त्यो ग्राब गरेर विथ एक्सपिरियन्स, गल्ती गरेको कुराहरू सिकेर चाहिँ अहिले यतिको बोल्ने भएको छु। र आउने दिनमा मिडियामा भएपछि communication is so important, like you said होइन। So I am also not perfect and I still want to learn and to be perfect. No one is perfect, but at least close to perfect when it comes to public speaking and communicating, which you already are.
I am not, म पनि सगरमाथा टोस्ट मास्टर्सबाट सिक्ने प्रयासमा छु। किनभने जब चाहिँ कोही मान्छेले चाहिँ म चाहिँ पर्फेक्ट छु अब सिक्नु पर्दैन भने त्योबाट चाहिँ शिविरमा पुग्यो, अब तल जाने मात्रै बाटो हुन्छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि मेरो मुवा परराष्ट्रमा, बुवा युनाइटेड नेसन्समा भएको भएर मैले मेरो पुरा जिन्दगीमा सिर्फ एक वर्ष नेपालमा पढेँ। त्यो पनि 36 साल पढ्यो, सिद्धार्थ वनस्थलीमा थियो। पढ्नु कम, आन्दोलन बढी भयो। मैले ब्याचलर्स अमेरिकामा गरेँ, मास्टर्स इन्डियामा गरेँ, त्यहाँ पनि अङ्ग्रेजीमै गरेँ। मैले यसरी नेपाली कसरी बोल्छु होला त? घरमा मात्रै बोलेर होइन।
I think it's the zeal to learn. It's the zeal to learn.
हो, त्यही हो, त्यो गर्नु पर्यो, सक्नु पर्यो होइन, पेपर पढ्नु पर्यो, पेपर पढ्नु पर्यो होइन, दुई कक्षाको बच्चा जसरी पेपर पढ्नु पर्यो भनेर पेपर पढ्दा पढ्दा म यहाँ पुगेको छु।
हो। हजुर।
यहाँमा पनि होइन, जुन चाहिँ त्यो मिस इन्टरनेसनल ऊ हुँदाखेरि चाहिँ एउटा यहाँले भनेको इन्टरभ्यू या इन्टरभ्यू पनि होइन, एउटा विश्लेषणको चाहिँ एकदम कठोर उहरू सोसियल मिडियामा ऊ भयो होइन।
सोसियल मिडिया, हजुर।
त्योबाट चाहिँ नीति शाह अब म पब्लिक जाँदै जाँदिनँ, म घर मात्रै बस्छु, यो it's useless भनेर भनेको भए पनि हुन्थ्यो होइन, तर भन्नु भएन। यसबाट मैले सिकेँ, मैले यो भन्नु खोजेको चिज म यो होइन, तर यसरी निस्क्यो मेरो होइन, it was my mistake भनेर अनि त्यसबाट सिकेर अगाडि बढ्नुभयो, आज यहाँसम्म आउनु भएको छ नि।
हजुर।
सबैजनाले त्यो बुझ्नुपर्छ कि जो मान्छेले मिस्टेकै बनाउँदैन ऊ अगाडि बढ्दैन।
हजुर। True. No one is perfect.
जो मान्छेले मिस्टेक बनाउँछ, मिस्टेक गरिसकेपछि सिक्छ, त्यसबाट उठ्छ होइन, जति दुखे पनि ल ठिकै छ नि त, ल अगाडि बढ्छु भनेर अगाडि लम्किन्छ, अनि त्यो मान्छे चाहिँ यसरी यहाँ अगाडि बस्नु सक्दैन।
Thank you, हजुर। हो, मेरो पनि I think that stubbornness हुन्छ नि, त्यो जिल टु लर्न हुन्छ नि, मलाई डर लागे पनि there's never any day when I get opportunity and I back out के, त्यस्तो कहिले हुँदै हुँदैन। बरु मलाई नआए पनि म गर्न खोज्छु, किनभने त्यही गरेर म मिस्टेक पो गरौँला तर त्यहाँबाट सिकिन्छ नि, नेक्स्ट टाइम अझ बेटर हुन्छ भन्ने चाहिँ त्यो मेरो बच्चैदेखि बानी भएर पनि I think I'm able to come here and speak with a speaker like you today, which I'm grateful. त्यही हो र knowing you for so many years, I know that you have an excellent social life. I want to know हजुरको फ्यामिली र फ्रेन्ड्सहरूले चाहिँ हजुरलाई अब core close people in your life, how have they shaped you for the person you are today? I think मान्छेले भन्छ नि समाजले मलाई बनायो भनेर। हजुर।
समाजमा अहिले गहिरिएर हेर्ने हो भनेदेखि चाहिँ it's your family, आफ्नो परिवार हो होइन। परिवार र इष्टमित्र जुन चाहिँ इनर सर्कलको इष्टमित्रहरू भन्छौँ नि, मलाई पनि उहाँहरूले नै सेप गरेको हो। अब पहिला मेरो मुवा बुवा दुईजनै काम गर्नुहुन्थ्यो, त्यही भएर मेरो बाल्यकाल मेरो हजुरमुवाको काखमा बित्यो। हजुरमुवाको काखमा बित्या भएर चाहिँ म एकदम रिलिजियस मान्छे हो। यहाँ रुद्राक्ष माला साला जनै लाएर जप सप गर्छु। मेरो मुवा बुवाभन्दा म धेरै धार्मिक छु, किनभने त्यो बाल्यकाल सानो हुँदाखेरि म मेरो हजुरमुवाको काखमा, अब हजुरमुवाहरू जहिले पनि अब धार्मिकै रहिबक्सिन्थ्यो। त्यसपछि मेरो मुवा बुवालाई हेरेर होइन काम गर्नुपर्ने रहेछ है भन्ने जुन चाहिँ एउटा यो डिग्निटी अफ लेबर भन्ने भयो, प्रोफेसनलिजम भयो, उहाँहरू दुईजनै हरेक दिन वर्षौँ वर्षौँ काम गरिरहेदेखि होइन त्यो कामले गरेर चाहिँ दुईजना फरक फरक देशमा फरक फरक सहरमा बस्नुभयो। ए यो रहेछ है प्रोफेसनलिजम भनेर आज अनिल शाह यस्तो प्रोफेसनल किन छ भन्दाखेरि त्यहाँबाट सिकेँ होइन। अनि त्यसपछि I look at my wife, she is educationally she is far superior to me, gold medalist throughout her life होइन, first class first everything, Mahendra Vidyabhushan जितेको मान्छे हो।
Wow.
I look at her and how she is content with just the person she is. समाजले यो गर त्यो गर, युएनमा जागिर खाऊ, यो बिजनेस गर, त्यो होइन, मैले जे गर्न चाहन्छु म त्यो गर्छु। त्यो गरिकन चाहिँ ऊ कति खुसी छ आफ्नोमा, त्यसबाट म सिक्छु कि बाहिरको प्रेसरले मात्र होइन, आफूले जे चाहन्छ त्यो कसरी गर्ने। अब मेरो छोरी छ आज होइन, ऊ पढिरहेछ, ब्याचलर्स गरिरहेको छ, उसमा चाहिँ मैले मेरो होइन एउटा देशको भविष्य, हाम्रो समाजको भविष्य देख्छु कि आउने पुस्ताहरू कस्तो हुने रहेछ त होइन, यहाँहरू जस्तो जुन चाहिँ हामीले भन्दा धेरै अगाडि लिएर जानु सक्छ यो देशलाई भनेर त्यो विश्वास उनीहरूलाई मेरो छोरीलाई हेरेर नै आउँछ। त्यही भएर जुन क्लोज फ्रेन्ड्स छ होइन, भेट्नु त म सयौँ मान्छेलाई भेट्छु, हजारौँ मान्छेलाई भेट्छु, तर मेरो क्लोज फ्रेन्डको सर्कल एकदम स्मल छ। किनभनेदेखि यो अनिल शाह भन्ने जुन छ नि, त्यो साँच्ची नै अनिल शाह के हो भनेर चाहिँ देखाउनु गाह्रो हुँदो रहेछ कि नीतिलाई पनि समाजले एक किसिमको रूपमा देख्न चाहन्छ होइन, त्यो यो रूप बाहेक अरू देख्ने कम मान्छेहरू हुन्छ नि होइन, त्यो मान्छेसँग त्यो कम्फर्ट लेभल भएको मान्छेहरू पनि छन्।
हजुर। एकदमै, हजुर।
त्यही भएर चाहिँ मेरो समाजले होइन, युवाहरूले, मेरो अग्रजहरूले सबैले सेप गरेको छ, तर त्यसमा चाहिँ मेरो परिवार र मेरो इष्टमित्र, क्लोज इष्टमित्रहरूले चाहिँ आज अनिल शाहले ग्राउन्डेड राख्नलाई होइन, यो त हामी जस्तै होस् भनेर सिकाउनलाई यसमा धेरै धेरै ठुलो मद्दत गरेको छ। र म सबैजनालाई त्यही भन्छु कि जति ठुलो सर्कल भए पनि त्यो ठुलो सर्कलको बुल्जाय, केन्द्रबिन्दु चाहिँ एकदम राम्रो राख्नु होला।
हजुर।
किनभने जुन मान्छेलाई यहाँले सधैँ भेट्नुहुन्छ, त्यो मान्छे जस्तै यहाँ बन्नुहुन्छ।
There's a saying in English, no? You become who you hang out with, who you surround yourself with. Also, one last thing, like this was before the pandemic, I believe. You gave this speech about happiness, like the core value of life, like what exactly is life, होइन नि? तपाईँले भन्नुभएको थियो ह्याप्पिनेस भनेको एक्ज्याक्टली के हो भनेर, लाइक तपाईँको पाँचवटा तत्त्वहरू।
यो चाहिँ मेरो विचारमा है, मेरो जिन्दगीले मलाई सिकाएको चिज चाहिँ हामी सबैजनाको गन्तव्य जिन्दगीको एउटै हुन्छ। यहाँ मिडियामा हुनुहुन्छ, म ब्याङ्कर छु, उहाँहरू होइन आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। जे गरे पनि हाम्रो गन्तव्य भनेको हामी खुसी हुन चाहन्छौँ। यसो विचार गर्नुहोस्, जे गरे पनि हामी खुसी हुन चाहन्छौँ। तर यो खुसी हुनलाई फरक मान्छेलाई फरक चिज चाहिन्छ। र मेरो अनुभवमा खुसी हुनलाई पाँचवटा तत्त्व छ। खुसीमा पाँचवटा तत्त्व। पहिलो तत्त्व परिवार साथीभाइहरू। कोही मान्छेहरू जति परिवार साथीभाइहरूसँग रमझम गर्नु पाए उति खुसी हुनुहुन्छ। कोही मान्छेहरूको परिवार साथीभाइले अफिसमा फोन गरेर ए त्यसको डायरीमा लेखिदेऊ त, नत्र त्यो आउँदैन भनेर भन्नुहुन्छ। दोस्रो तत्त्व भनेको पैसा र धन। कोही मान्छे दिनभरि धन कमाउनुहुन्छ, रातभरि धनको सपना देख्नुहुन्छ, कति पैसा छ, कति सुन छ, कति चाँदी छ, कति सेयर किने, कति लाल पूर्जा छ भनेर। कतिजनाले मलाई सोध्नुहुन्छ होइन अनिलजी यो धन र खुसीमा सम्बन्ध के? पैसा त यो पापी पेट पाल्ने माध्यम मात्रै होइन, पैसाले खुसी कसरी बनाउँछ? तेस्रो तत्त्व भनेको पावर, स्ट्याटस र अथोरिटी होइन। कोही मान्छेलाई चाहिँ जति मान्छेले चिन्यो, जति मान्छेले वाह वाह भन्यो उति खुसी हुन्छ भने कोही मान्छे मान्छेको अगाडि जानु पऱ्यो भने पनि उहाँहरूलाई टाउको दुख्छ। चौथो भनेको स्वस्थ हुनलाई होइन। कोही मान्छेहरू एकदम स्वस्थ हुन चाहन्छ, उहाँ मेडिटेट गर्नुहुन्छ, योगा गर्नुहुन्छ, राम्रो खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ। कतिजनाले भन्छ दाइ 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 तपाईँको उमेर पुगेपछि हामी हेल्थको विचार गरौँला दाइ, अहिले त वेल्थ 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 मात्रै हो भनेर। र पाँचौँ भनेको ग्रेटर गुड र गड, आफ्नो एउटा सोच, समाजलाई केही गरौँ र आफ्नो सम्बन्ध भगवान्सँग। यो पाँचवटा तत्त्व, हरेक तत्त्व कति चाहिन्छ भने नीतिशालाई फरक छ, मेरो मलाई फरक छ, उहाँलाई फरक छ। You need to find out what is your happiness formula. आफ्नो ह्याप्पिनेस फर्मुला, खुसीको फर्मुला के हो त भनेर यो पाँचवटा तत्त्वलाई लेख्नुहोस्, माथि 100 लेख्नुहोस् र यो पाँचवटा तत्त्वमा त्यो 100लाई डिभाइड गर्नुहोस्। पैसै बढी चाहिएको छ भने हाल्नुहोस् न 60-70 पैसामा, परिवार साथीभाइ बढी चाहिएको छ भने त्यहाँ हाल्नुहोस्। अनि त्यो फर्मुलाले देखाउँछ कि मेरो जिन्दगीमा यो तत्त्वहरू भयो भनेदेखि चाहिँ म खुसी हुन्छु। पैसा चाहिएको छ, समाजसेवामा लाग्नु भएको छ, सबैले वाह वाह कस्तो समाजसेवी भन्नुहुन्छ, आफू खुसी हुनु हुँदैन। बिचरा आँखा बन्द गर्दाखेरि खोक्रो जिन्दगी भन्नुहुन्छ, किनभने आफूलाई त चाहिएको थियो पैसो, पैसो कमाउनेतिर लाग्नुभयो, फ्यामिली बिजनेस भनेर लाग्यो होइन, यो सबै भन्यो, तर आफूलाई चाहिएको थियो family life, social service, greater good भनेदेखि पैसा त बढी कमाइएला।
फ्यामिली लाइफ भएन। हजुर।
त्यही भएर मेरो ह्याप्पिनेस फर्मुला भनेको के हो भनेदेखि चाहिँ जहाँ हुनुहुन्छ, उमेर जे भए पनि यो पाँचवटा तत्त्वलाई लेख्नुहोस्। परिवार, साथीभाइ, इकोनोमिक वेल्थ, पैसा, health, money, power and status, greater good and God. 100लाई त्यसमा डिभाइड गर्नुहोस्। यहाँहरू सबैले पनि गर्नुहोस्, अनि थाहा हुन्छ कि मलाई यो चाहिएको रहेछ। अनि आफ्नो जिन्दगीलाई त्यतैतिर लम्काउनुहोस्। पैसा चाहिएको रहेछ भने पैसैतिर लम्काउनुहोस्, होइन पावर स्ट्याटस चाहिएको रहेछ भने त्यतैतिर, परिवार चाहिएको रहेछ भने त्यतैतिर। अरूको कुरा नसुन्नुहोस्। आफ्नो एउटा जिन्दगी छ, आफ्नो एउटा खुसीको लागि चाहिँ यो खुसीको फर्मुला हेर्नुहोस् र त्यतातिर लम्किनुहोस्।
Yes, true. You know, there अब what is happiness भन्दाखेरि यति धेरै अब आन्सर्सहरू आउँछ होइन। There are so many definitions of happiness. It could be some sort of an experience of pleasure, or it could be an accomplishment, achievement of a goal. It could be anything. But मलाई चाहिँ अब I am 26 years old, and at this point in life, for me, happiness is the right state of mind, my well-being, being kind to myself, being grateful to be surrounded by my friends and my family, my parents who love me and support me. I think for me at this time, that is happiness for me. But also, यो यस्तो उमेरमा छु कि म हुन्छ नि काम गरौँ, हुन्छ नि एउटा यस्तो के गरौँ आफूलाई, आफ्नो देशको लागि, आफ्नो मेरो पेरेन्ट्सलाई प्राउड बनाउनुको लागि, यस्तो त्यो जिल छ नि मेरोमा। सो त्यसको लागि त्यो to hustle towards achieving a purposeful life, that is also my definition of happiness.
Wonderful.
Yeah, so I think हरेक एउटा फेज अफ लाइफमा ह्याप्पिनेसको definition will be different for different people, right?
Different. Yes.
It was lovely talking to you, हजुर.
It was lovely being here.
Such a nice time. Yes.
The time passed so fast. Thank you so much for inviting me. Thank you so much for giving me the opportunity to talk. आउने दिनहरूमा यहाँहरूको प्रगति, उन्नति देख्न पाऊँ भन्ने आशा छ।
धेरै धेरै धन्यवाद।
Thank you, and I hope हजुरले पनि हामी जस्तो युथहरूलाई धेरै इन्सपायर गर्नुहुन्छ to become a visionary and a great leader like you. Thank you हजुर।
Thank you so much. नमस्ते।